Hey everybody, welcome to my channel है त। आज तपाईहरुलाई चाहिँ मेरो च्यानलमा स्वागत छ है त। तपाईहरुलाई चाहिँ आज म हैन आफ्नो कम्प्युटर, यदि तपाईको कम्प्युटर चाहिँ स्लो भएको छ हैन, स्लो चलिरहेछ भने चार पाँचवटा मेथड तपाईले चाहिँ अपनाउनु भयो भने तपाईको कम्प्युटर चाहिँ फास्ट हुन सक्छ है त। त्यही मेथड चाहिँ मैले यहाँ लेखिदिएको छु हैन। मेथडलाई चाहिँ म स्टेप बाई स्टेप चाहिँ म एक्सप्लेन गर्छु है त। 5 methods to speed up के भन्छ कम्प्युटर पर्फर्मेन्स है त। वान बाई वान बाई म एक्सप्लेन गर्छु है त। वानमा हेर्नु त डिस्क क्लिनअप। डिस्क क्लिनअप कसरी गर्न सक्नुहुन्छ है त। यदि तपाईँको के भन्छ कम्प्युटरमा हैन सिस्टम के भन्छ डिस्क भनेपछि सी ड्राइभमा चाहिँ के भन्छ डम्प फाइलहरू बसेको छ, त्यो डम्प फाइलहरू कसरी डिलिट गर्ने भनेर चाहिँ म यो भिडियोमा चाहिँ तपाईँलाई म एक्सप्लेन गर्छु। अनि सेकेन्डमा चाहिँ डिलिट टेम्पोररी फाइल, टेम्पोररी फाइलहरू चाहिँ कसरी डिलिट गर्ने भनेपछि त्यो प्रोसेसहरू भन्छु हैन। तिनमा डिफ्र्यागमेन्ट एन्ड अप्टिमाइज ड्राइभ, आफ्नो के भन्छ ड्राइभहरूलाई अप्टिमाइज कसरी गर्ने, यदि तपाईँको ड्राइभहरू फुल भयो भने अप्टिमाइज गरेर त्यसलाई मेमोरी कसरी स्पेस कम गर्ने हैन, स्पेस खाली गर्ने भनेर चाहिँ यो 3 नम्बरमा हो हैन। त्यस्तै गरी 4मा चाहिँ सिस्टम पर्फर्मेन्स चाहिँ कसरी बढाउने हैन, के गर्दाखेरि सिस्टम पर्फर्मेन्स बढ्छ भने त्यसको बारेमा चाहिँ म भन्छु। त्यसै गरी 5 नम्बरमा डिसेबल अनवान्टेड स्टार्टअप प्रोग्राम हैन। त्यसै गरी तपाईँलाई चाहिँ अब 4-5वटा प्रोग्राम चाहिँ के भन्छ खोलिदिनु भयो, एकैचोटि खोलिदिनु भयो हैन। त्यो कारणले गर्दा के हुन्छ तपाईँको ऱ्याम अनि के भन्छ कम्प्युटर सिस्टममा चाहिँ लोड पर्छ हैन। लोड परिसकेपछि तपाईँको के भन्छ ल्यापटप स्लो हुन्छ है त। ल म सुरु गर्छु है त। 1 नम्बर चाहिँ डिस्क क्लिनअप हैन। तपाईँ डिस्क क्लिनअप कसरी गर्न सक्नुहुन्छ है, त्यसको लागि चाहिँ आफ्नो कम्प्युटरमा जानु होला। कम्प्युटरको किबोर्डमा चाहिँ के भन्छ यहाँ के भन्छ विन्डो भन्ने साइन होला, विन्डो क्लिक गर्नु होला साइन। त्यो क्लिक गरिसकेपछि यस्तो तपाईँले स्टार्टअप पेज खुल्छ, यस्तो पेज खुल्छ। त्यहाँ यहाँ सर्च प्रोग्राम एन्ड फाइलमा चाहिँ तपाईँले चाहिँ डिस्क क्लिनअप भनेर टाइप गर्नु है त। हेर्नु त यहाँ डिस्क लेख्ने बित्तिकै यहाँ हेर्नु त डिस्क क्लिनअप भनेर आयो है त। यसलाई क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यस्तो आउँछ है त। Select the drive you want to clean up भनेपछि सिडी हैन। अहिले चाहिँ मैले सीलाई सिलेक्ट गरेँ हैन, सीलाई ओके गरेँ है त। ओके गरिसकेपछि यसरी स्क्यान हुन्छ है त। स्क्यान भएपछि तपाईँलाई के हुन्छ, जति पनि डम्प फाइलहरू हुन्छ यसरी देखाइदिन्छ है त। यसरी देखाएपछि तपाईँले के गर्नुभयो भने यहाँ सिधै यसलाई क्लिन अप सिस्टम फाइल्स भनेर यसलाई क्लिक गर्नु होला है त। यसलाई क्लिक गरिसकेपछि तपाईँको जति पनि सिस्टमको के भन्छ डम्प फाइलहरू हुन्छ यहाँ हेर्नु त देखायो, टिक लगाएर छ हेर्नु त, डम्प फाइलहरू 21.3 टेम्पोररी फाइल्सहरू देखाएको छ हैन। यसलाई क्लिन अप गर्नलाई क्लिन अप सिस्टम फाइल्स भनेर यसरी क्लिक गर्नु होला है त। अहिलेलाई मैले गरेँ भने, किनभने अहिले मैले चाहिँ के भन्छ यो स्टार्टअप गऱ्यो भने कम्तीमा 5-6 मिनट लाग्छ, त्यही भएर भिडियो लामो हुन्छ, त्यही भएर मैले चाहिँ तपाईँले देखाएको है त। यस्तै गर्नु होला, क्लिन अप सिस्टम फाइलमा यसरी क्लिक गर्नु होला। क्लिक गरेपछि यसले के भन्छ फाइलहरू देखाउँछ, त्यसलाई अनि के भन्छ ओके भनेर गरिदिनु होला, डिलिट भनेर गरिदिनु होला, सब डिलिट हुन्छ है त। ठिक छ। अनि त्यसपछि त्यसै गरी सेकेन्डमा चाहिँ हेर्नु त डिलिट टेम्पोररी फाइल हैन। अब टेम्पोररी फाइलहरू कसरी डिलिट गर्नु सक्नुहुन्छ, त्यसको लागि चाहिँ के गर्नुभयो भने के भन्छ विन्डो प्लस are थिच्नु होला है त। आर थिचेपछि तपाईँलाई के हुन्छ भने यस्तो फाइल तपाईँलाई के भन्छ यस्तो फाइल खुल्छ है त। रन प्रोग्राम भन्ने एउटा फाइल खुल्छ हैन। योमा चाहिँ तपाईँले के गर्नुभयो भने पर्सेन्टेज अनि टिएमपी अनि पर्सेन्टेज गर्नु होला है त। अनि त्यसपछि यसलाई ओके गरिदिनु होला है त। अनि यसरी ओके गर्नुभयो भने के हुन्छ भने तपाईँले जति पनि यो टेम्पोररी फाइल हुन्छ नि यसरी खुल्छ है त। यसरी टेम्पोररी फाइल यसलाई के गर्नु भने सिलेक्ट गरिदिनु हैन, सिलेक्ट गरेर डिलिट गरिदिनु है त। ठिक छ, अहिले मैले डिलिट गरिदिएँ हैन। ठिक छ, यसरी चाहिँ डिलिट गर्नु होला है। त्यस्तै गरी तपाईँ के गर्नु भने यति डिलिट गरिसकेपछि फेरि तपाईँले के गर्नु भने फेरि के भन्छ विन्डो अनि आर थिच्नु होला हैन। अनि यो थिचिसकेपछि फेरि तपाईँले के लेख्नु भने त्यहाँ TEMP भनेर लेख्नु अनि इन्टर गरिदिनु है त। इन्टर गर्नु भने यस्तो हेर्नु त यस्तो फाइलहरू आउँछ, यसलाई पनि फालिदिनु होला है त। कन्ट्रोल ए गर्नु, सिलेक्ट गर्नु अनि यसलाई डिलिट हानिदिनु है त, डिलिट गरिदिनु है त, स्किप गरिदिनु अहिले हैन। त्यो फाइलहरू चाहिँ त्यसरी डिलिट गर्नु होला है त। ठिक छ। त्यस्तै गरी तपाईँ फेरि के हुन्छ विन्डो अनि आर थिच्नु होला है त। आर थिचिसकेपछि यहाँ चाहिँ तपाईँले के भन्छ प्रिफेच भनेर लेख्नु है त, PREFETH भनेर लेख्नु अनि त्यसपछि इन्टर गरिदिनु है त।
इन्टर गर्नुभयो भने के हुन्छ भने यस्तो साइन देखाउँछ, you don't currently have permission to access the folder भनेको छ। तर click continue to permanently get access the folder भनेर कन्टिन्यू गरिदिनु है त। यसरी कन्टिन्यू गर्नुभयो भने यस्तो फाइल देखाउँछ होइन। यसलाई चाहिँ सिलेक्ट कन्ट्रोल ए गरेर चाहिँ यसलाई चाहिँ डिलिट गर्न सक्नुहुन्छ है त तपाईँले, ठिक छ। यसलाई तपाईँले के गर्नु भने डिलिट गरिदिनु है त, डिलिट गरिदिनु। यसरी डिलिट गर्नुभयो भने तपाईँको के हुन्छ भने जति पनि के हुन्छ यो टेम्पोररी फाइलहरू हुन्छ सब डिलिट हुन्छ है त, ठिक छ। त्यसै गरी 3 नम्बरमा डिफ्र्यागमेन्ट एन्ड अप्टिमाइज ड्राइभ है। त्यसको लागि के गर्नु, आफ्नो किबोर्डमा जानु अनि विन्डो क्लिक गर्नु। विन्डो क्लिक गरिसकेपछि यहाँ चाहिँ डिफ्र्यागमेन्ट भनेर लेख्नु है त। हेर्नु त, डिई लेख्ने बित्तिकै यहाँ हेर्नु त के देखायो भने डिस्क डिफ्र्यागमेन्ट भनेर देखायो है त। अहिले चाहिँ मैले क्लिक गरेँ, अहिले देखाउँछ। हेर्नु तपाईँलाई यस्तो फाइल यस्तो खुल्यो है त। यस्तो खुलिसकेपछि अहिले म देखाउँछु तपाईँलाई। यस्तो फाइल खुलिसक्यो भने तपाईँलाई यसरी देखाउँछ है त। एउटा चाहिँ सिस्टम रिजर्भ होइन, एउटा चाहिँ यो डी, यसलाई योमा चाहिँ तपाईँले डीलाई मात्र गर्नु होला है त। डीलाई चाहिँ एनालाइज डिस्क गर्नु होला, यसलाई डिस्क गरेपछि डिफ्र्यागमेन्ट डिस्क गरिदिनु होला है त। यो गऱ्यो भने पनि तपाईँको के भन्छ, यदि तपाईँको के भन्छ ड्राइभ डी होइन, यदि तपाईँको ड्राइभ डी प्याक छ होइन, फुल छ भने त्यसलाई चाहिँ के भन्छ अप्टिमाइज गरेर कम गर्न सक्नुहुन्छ है त, यसरी डिफ्र्यागमेन्ट डिस्क गरेर, ठिक छ। यसरी गर्नु होला। अहिले चाहिँ मैले यो गरेँ भने टाइम लाग्छ है त, 4-5 मिनट लाग्छ, त्यही भएर मैले गरिनँ, तपाईँले गर्नु होला है त, ठिक छ। यति गरिसकेपछि अब 4मा जाउँ त। 4मा हेर्नु त सिस्टम पर्फर्मेन्स। सिस्टम पर्फर्मेन्सलाई तपाईँ के गर्नु भने यहाँ सिस्टम भनेर लेख्नु होइन, सिस्टम भनेर लेख्नुभयो भने यहाँ हेर्नु त के भन्छ सिस्टम भनेर आयो है त, ठिक छ। सिस्टममा आइसकेपछि तपाईँ के गर्नुभयो भने यसलाई क्लिक गरिदिनु है त, ठिक छ। यसलाई क्लिक गर्नु भने अहिले देखाउँछ तपाईँलाई। देखाइसकेपछि यस्तो पेज खुल्छ है त। यस्तो पेज खुलिसकेपछि तपाईँ के गर्नु भने एडभान्स सिस्टम सेटिङमा जानु होला है त। योमा गइसकेपछि तपाईँ के गर्नु भने सिस्टम पर्फर्मेन्समा जानु होला है त। एडभान्समा जानु होला। एडभान्समा गइसकेपछि यहाँ तपाईँ यहाँ त पर्फर्मेन्समा यहाँ सेटिङमा जानु होला। सेटिङमा गइसकेपछि हेर्नु त यहाँ तपाईँलाई यस्तो देखाउँछ है त। तर योमा चाहिँ तपाईँ के गर्नु, एडजस्ट फर बेस्ट पर्फर्मेन्स भनेर चाहिँ, एडजस्ट फर बेस्ट पर्फर्मेन्स भनेर चाहिँ यहाँ ओके गरिदिनु होला है त। यति गर्नुभयो भने पनि यो सिस्टम के भन्छ तपाईँको कम्प्युटरको सिस्टम चाहिँ हल्का पहिलाभन्दा चाहिँ अलि बेटर वर्क गर्छ है त, ठिक छ। त्यस्तै गरी 5 नम्बरमा त डिसेबल अनवान्टेड स्टार्टअप प्रोग्राम। यो भनेको चाहिँ तपाईँले यदि 4-5 वटा कुनै प्रोग्रामहरू के भन्छ खोल्नुभयो है त, मानौँ कि म अहिले 2-3 वटा अझै म स्टार्ट गरिदिन्छु, कुनै कुनै चलाइदिन्छु। यो पनि खोलेँ होइन मैले, यसलाई पनि मिनिमाइज गरेँ होइन, यसलाई पनि मिनिमाइज गरेँ है, ठिक छ। एउटा अझै खोलिदिन्छु म, यो पनि खोलिदिन्छु है त। यो पनि खोलेर यसलाई मिनिमाइज गरिदिन्छु। अनि त्यसपछि हेर्नु त डिसेबल अनवान्टेड स्टार्टअप प्रोग्राम। यसको लागि के गर्नु भने तपाईँ के भन्छ कन्ट्रोल प्लस आफ्नो किबोर्डमा जानु होला। किबोर्डमा चाहिँ के भन्छ यदि ल्यापटपमा चलाउँदैन भने ल्यापटपको किबोर्डमा, कम्प्युटरमा चलाउँदा क्या कम्प्युटर किबोर्डमा है त। कन्ट्रोल सिफ्ट अनि ESC गर्नु होला है त। गर्ने बित्तिकै यस्तो तपाईँलाई के भन्छ विन्डोज टास्क म्यानेजर भनेर खुल्छ है त। खुलिसकेपछि तपाईँलाई हेर्नु त यहाँ कतिवटा एप्लिकेसन चलिरहेछ भनेर चाहिँ यहाँ आउँछ है त। अनि तपाईँलाई जुन एप्लिकेसन के भन्छ तपाईँलाई क्लोज गर्न मन लागेको छ भने त्यो एप्लिकेसनमा जानु होला, इन टास्क गरिदिनु होला है त, ठिक छ। अर्को कुनै के भन्छ तपाईँलाई त्यो गर्न क्लोज गर्न मन लागेको छ भने, मानौ कि यो कम्प्युटर मलाई क्लोज गर्न मन लागेको छ भने इन टास्क गरिदिनु होला, यसरी क्लोज हुन्छ हेर्नुभयो। त्यसरी मलाई यो क्लोज गर्न मन लाग्यो भने यो क्लोज गरिदिनु होला है त, इन now भनेर क्लोज गरिदिनु होला है त। यसरी चाहिँ क्लोज गर्न सक्नुहुन्छ है त, ठिक छ। यसरी नै क्लोज गर्न सक्नुहुन्छ है त। त्यसै गरी अरू तपाईँलाई चाहिँ के भन्छ क्लोज गर्न मन लाग्यो भने अरू पनि तपाईँ क्लोज गर्न सक्नुहुन्छ है त, ठिक छ। के भन्छ आजको लागि चाहिँ यति नै होइन। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। साइडमा नोटिफिकेसन बेल छ, नोटिफिकेसन बेललाई पनि थिचिदिनु होला। Thanks for watching and hope to meet you on the next video.